श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2000 आज 83 साल असार महिनाको 15 गतेबाटै बुध ग्रह वक्री हुन गएका छन् कर्कट राशिमा, जसका कारणले कुम्भ राशिका व्यक्तिहरूका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, नोकरी, व्यापार, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन, देश विदेश, सन्तान, सफलता असफलता, स्वास्थ्य, के गर्ने के नगर्ने, लटरी नम्बरहरू र उपायहरू, ज्योतिष उपायहरू विशेष गरेर समग्रमा म लिएर उपस्थित भएको छु। यसको लागि बुध ग्रह वक्री हुँदाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव पर्नेछ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँको जन्मकुण्डली, दशा, अन्तर्दशा, महादशा, भुक्त दशाहरू आदि लगाएर तपाईँको भाव, भाव्य तथा फल अनुसार र तपाईँको ग्रहको अनुसार, तपाईँको जन्म मिति अनुसार र तपाईँ जन्मेका ग्रह गोचरहरू अनुसार, बार अनुसार, तिथि अनुसार यो राशिफल फरक पर्न जान सक्छ। त्यसकै कारणले गर्दाखेरि हामीले अब समग्रमा मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि बुध ग्रह वक्री हुँदाखेरि विशेष गरेर तपाईँको पञ्चम भाव शिक्षा, प्रेम, सन्तान र अष्टम भाव परिवर्तन, अनुसन्धान, आकस्मिक घर, आयु, मृत्यु, दुर्घटना, कष्ट भाव भनेर चिनिन्छ। बुध ग्रह तपाईँको लागि षष्ठौँ भावमा वक्री हुन गएका छन्। जीवनशैलीलाई सुधार गर्ने अवसरहरू प्राप्ति हुनेछ। तपाईँका अधुरा कार्यहरू पूर्ण हुनेछन्। पुरानो गल्ती सच्याउने मौकाहरू प्राप्ति हुन सक्छ। नयाँ योजना तपाईँको अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राम्रो रहनेछ। धैर्य राख्नुहोला, सफलता मिल्छ। हतारमा निर्णय नगर्नुहोला। पुरानो साथी सहकर्मी पूर्ण रूपमा सम्पर्कमा जोडिन सक्छन्। त्यसका कारणले गर्दा दैनिक जीवन अनुशासन विशेष गरेर ख्याल गर्नु पर्यो हैन। तपाईँको लागि आत्मविश्वास बिस्तारै बढ्नेछ। समस्याको समाधान पनि हुनेछ। क्षमता बढ्नेछ। तपाईँको लागि बुद्धिको प्रयोगले सफलता मिल्ने, प्रतिस्पर्धीहरूमाथि विजयी हुने, जित्ने सम्भावना छ र मानसिक रूपमा परिपक्वता तपाईँको लागि आउने योगहरू छन्। पुरानो अधुरो योजनाहरू, परियोजनाहरू पुरा हुनेछन्। अध्ययनमा अनुसन्धान सफलता मिल्नेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक रुचिहरू बढ्नेछ। यो समय व्यवस्थापन सफलताको आधार बन्नेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम र भगवान श्री गणेश भगवानको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। स्वास्थ्यको कुरामा विशेष गरेर मैले तपाईँलाई चाहिँ स्वास्थ्य, यदि कुनै पनि व्यक्ति हुनुहुन्छ भने पुरानो रोगहरू दोहोरिन सक्छ, तपाईँलाई समस्या आउन सक्छ, पेटको समस्या, पाचन क्रिया समस्याहरू, प्राप्त निद्रा तपाईँले एकदमै लिनुपर्ने हुन्छ, किनकि तनाव कम गर्नु पर्यो। त्यसको लागि योगा ध्यान गर्नु पर्यो होइन। योग ध्यान, चिसो तातो पानीबाट बच्नु पर्यो, चिसोबाट जोगिनु पर्यो, धुलो माटो आदिबाट बच्नु पर्यो, चिसो तातोबाट बच्नु पर्यो होइन। एलर्जीहरू धेरै हुन सक्ने सम्भावना छ, त्यो चिजहरूबाट जोगिनु पर्यो। एलर्जी, रक्तचापको समस्याबाट जोगिनु पर्यो। पानी प्रशस्त पिउनु पर्यो, चिल्लो खानेकुराहरू खानु भएन, समयमा औषधि सेवन गर्नु पर्यो। तपाईँ बिरामी रोगी हुनुहुन्छ भने नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्यो। तपाईँलाई थकान होला, आलस्य होला, हातखुट्टा दुख्लान्, अनेक प्रकारको तनावहरू, मानसिक स्थितिहरू हुनसक्छ। लामो समयदेखि तपाईँको मोबाइल, कम्प्युटर आदि जस्तो स्थिति विश्राम लिनुपर्ने योगहरू देखिएका छन्। निद्रा प्राप्त लिनुहोला, बिहानको हिँडाइ लाभदायक हुनेछ। स्वास्थ्यमा चाहिँ तपाईँको लागि लापरवाही नगर्नुहोला। अब प्रेम जोडीहरूका लागि यो बुध वक्री हुँदा कुम्भ राशिका व्यक्तिलाई प्रेममा चाहिँ केही राम्रो प्रतिफल परिणाम, एकार्काको भावना बुझ्न सक्ने शक्ति प्राप्त हुन सक्ने देखिन्छ। गलतफहमीहरू हटेर जान्छन् र पुरानो प्रेम प्रेमिकासँग पनि पुनः मिलन तपाईँको खुसीको योगहरू देखिएको छ। सम्बन्धमा विश्वास बढ्न सक्छ, विश्वासको कुराहरू अगाडि बढ्न सक्छ। प्रेम प्रस्तावहरू तपाईँको लागि सम्भावना अधिकांश शङ्का नगर्नुहोला होइन, मिठो बोलीको प्रयोग गर्नुहोला। एकार्कालाई साथ सहयोगहरू सम्मान गरेर अगाडि बढ्नुभयो भने राम्रो छ। रिसलाई नियन्त्रण गर्नुहोला। प्रेममा धैर्य आवश्यकता छ। पारिवारिक सहमति मिलेर परिवारको साथ सहयोग होइन, टाढाको सम्बन्ध नजिक गर्न सकिने, प्रेममा सकारात्मक परिवर्तन र सामाजिक सञ्जालमा समाधानी रहनुहोला। गोपनीयता कुराहरू बाहिर आउन सक्छन्, त्यसका कारणले ख्याल गर्नुहोला र अरूलाई विश्वास नगर्नुहोला, किन भन्दाखेरि विश्वास गर्नु तपाईँको घात हुनसक्छ। पुरानो घाउ निको हुने सम्भावना छ। प्रेममा नयाँ आशा, नयाँ खुसी जाग्न सक्ने देखिन्छ। दाम्पत्य जीवनमा पनि तपाईँको लागि एउटा राम्रो पक्षहरू तपाईँको जीवनमा एउटा आउन सक्ने योगहरू देखिएका छन्। केही खुसीहरू प्राप्त हुन सक्ने देखिन्छन्। पति पत्नी बिचमा मेल मिलापको योगहरू भावनात्मक रूपमा राम्रै देखिएको छ। तपाईँको लागि जीवनसाथीसँग सम्बन्ध बढ्ने, सानो विवादमा छिट्टै समाधान भएर संयुक्त निर्णयहरू लाभदायक हुनेछन्। पारिवारिक विस्तार योजना, बेबी प्लानिङको लागि, साथी सुझावको लागि, अर्को कुरा चाहिँ तपाईँको यात्राको योगहरू, देवलाय मठ मन्दिरको योगहरू, आर्थिक योजना मिलेर गर्न सक्ने, एकार्काको सम्मान गर्न सक्ने, अहङ्कारलाई त्याग गर्नुहोस्, विश्वास बढ्छ, सम्बन्ध बलियो रहन्छ, पुरानो वाद विवादहरू अन्त हुनेछ, पारिवारिक साथ सहयोगहरू र धैर्यले तपाईँलाई अत्यन्त उत्कृष्ट फलहरू जगाउनेछ। आनन्द प्रदान शुभ समाचारहरू प्राप्ति हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, सम्बन्धमा खुसी, मधुरता बढ्नेछ भने त्यस्तै गरी तपाईँको पारिवारिक जीवनमा शान्ति, पूजा पाठ, हवन, शुभ कार्य, अभिभावकको आशीर्वादले नै सन्तान खुसी मिल्नेछ। घरमा शुभ कार्य, आफन्तजनसँगको भेटघाटहरू, परिवारमा यात्रा, तपाईँको कुनै पाहुनाको इष्टमित्रहरूको आगमनहरू हुन सक्ने, परिवार सँगसँगै यात्रा, धर्मस्थानका घरको वातावरणमा सकारात्मक रहेर वाद विवादबाट समाधान भएर घरलाई सजाउने अवसरहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। धार्मिक कार्यमा सहभागी होइन, पारिवारिक जिम्मेवारीहरू, दाजुभाइ दिदीबहिनीको सहयोगहरू, आमा बुबाको स्वास्थ्यमा ख्याल गर्नुहोला, परिवारसँग भोजन गर्नुहोला, सम्पत्तिको विषयमा स्पष्ट रहनुहोला, सन्तानको उपलब्धि गर्व महसुस हुनेछ भने शुभ समाचार आउनेछन्। पारिवारिक मेलमिलाप बढ्नेछ, परिवारमा सम्मान बढ्नेछ, खुस सुख शान्ति समृद्धिहरू पनि बढ्नेछ। जागिरमा तपाईँहरू हुनुहुन्छ भने यहाँहरूलाई धेरै प्रकारको जिम्मेवारीहरू, दबावहरू र अलिकति कष्ट चाहिँ हुन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। त्यसमा अलिकति विचार गर्नुहोला, ख्याल गर्नुहोला, अलिकति नआत्तिनुहोला, धैर्य राख्नुहोला। किन भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई चाहिँ अलिकति समस्याहरू आउन सक्ने, प्रभावहरू, केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्ने सम्भावनाका योगहरू तपाईँको जीवनमा आउन सक्नेछन्। त्यसले पुरा एउटा कुनै पुरानो योजना, वरिष्ठ अधिकारीको विश्वास जितेर पदोन्नतिको सम्बन्धमा नयाँ सिप सिक्ने अवसरहरू, प्रतिस्पर्धामा सफलता, सरकारी काम बन्न सक्ने, सहकर्मीको सहयोगहरू मिल्नेछ भने कार्यालयमा सम्मान बढ्नेछ, नयाँ जिम्मेवारीहरू स्वीकार हुनेछन्, समयमा काम सम्पन्न हुन सक्छ। गल्ती दोहोऱ्याउन नदिनु होला होइन, धैर्यपूर्वक निर्णयहरू गरेर अगाडि बढ्नुहोस्। लेखा पढी सबै क्षेत्रमा एकदमै समाधानी अपनाएर आजकलको जमानामा काम गर्नुपर्ने स्थिति देखिन्छ। पुरानो जागिरबाट तपाईँलाई प्रस्ताव आउन सक्छ। प्रतिनिधि क्षमता, नयाँ अवसरहरू, लक्ष्यमा ध्यान केन्द्रित, आत्मविश्वास, सफलता, विदेशी कम्पनीसँग सम्बन्धीको अवसरहरू, डिजिटल सिपहरू बढाउन सक्ने, सहकर्मी सम्मान, गुणस्तरीय जीवनको योगहरू, समयलाई व्यवस्थापन गर्दा वाद विवाद तसर्थ हटेर जानेछन् र नडराउनु होला। अनुभव कुराहरू सिक्ने योगहरू छन्। वरिष्ठ अधिकारीको सुझावहरू, करियरमा एकदमै राम्रो योगहरू देखिएको छ। व्यापार गर्नेहरूका लागि व्यापारमा सुधार हुने, पुराना ग्राहकहरू फर्किने, हिसाब किताब मिलाउने होइन, नयाँ मित्र, नयाँ खर्च, बचत, यी कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ। व्यवस्थापन गर्ने योजना बनाउनु पर्नेछ भने तपाईँको नगद प्रवाहमा आम्दानीका स्रोतहरू धेरै भेटिनेछन्। व्यापार व्यवसायबाट लाभदायक, कसरसँग सम्बन्धित धोकाधन्दी नगर्नुहोला। यात्रा तपाईँको लागि अत्यन्त खर्चिलो छ, त्यसका कारणले ख्याल गर्नुहोला। दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुहोला। ब्याङ्किङ कागजी सुरक्षित राख्नुहोला। आम्दानीका क्रमहरू बढ्नेछन्। धैर्यले तपाईँलाई विकास दिनेछ। विदेशी स्रोत साधन, वैदेशिक कार्यमा तपाईँको लागि एकदमै राम्रो छ। नयाँ नयाँ ग्राहकहरू थपिन सक्छन्। वित्तीय जोखिमहरू लिनबाट जोगिनुहोला। आकस्मिक खर्चका लागि बचत गर्नुहोला। पारिवारिक यात्रा सफल बन्नेछ। साझेदारी, स्पष्ट सम्झौताहरू, दीर्घकालीन लगानी तपाईँको लागि अध्ययन गरेर अगाडि बढ्नुहोस्। व्यवस्थापन धेरै राम्रो छ। शिक्षा, सन्तान, विदेश, उपाय, के गर्ने के नगर्ने, शुभ रङ, यसका बारेमा मैले सम्पूर्ण जानकारी लिएको छु। पढाइमा सुधार हुनेछ। सन्तानसँग सम्बन्धित बलियो रहेको छ। शिक्षामा उच्च अवसरहरू मिल्नेछन्। अनुसन्धानमा सफलता, विदेश अध्ययनको लागि राम्रो, छात्रवृत्तिमा सफलता, परीक्षामा सफलता, नयाँ ज्ञान सिपमा राम्रो, गुरुको आशीर्वादमा राम्रो होइन, तपाईँको पुस्तक अध्ययन गर्नुभयो भने राम्रो। अनि भगवान श्री गणेशलाई पूजा आराधना गर्ने, बुध मन्त्रको जप गर्ने, अनि बुधबारको दिनमा हरियो चिजहरू दान गरिदिने, पशु पन्छीहरूलाई दाना खुवाउने, विद्यार्थीहरूले कापी कलमहरू दान गरिदिने, हरियो मुङको दालहरू तरकारीहरू दान गर्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्ने, घरलाई एकदमै सफा राख्ने, मिठो बोली बोल्ने, ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नुपर्छ र तपाईँले के गर्दाखेरि हतार गर्नु भएन भने झुट बोल्नु भएन, हतारमा काम गर्नु भएन, अनावश्यक ऋण लिनु भएन, अनि तपाईँको कुनै पनि सीमा सम्बन्ध बिगार्ने काम चाहिँ नगरिदिनु होला होइन। बिना पढे लेखेको कागजहरू हस्ताक्षर गर्नु पनि हानिकारक हुन्छ। राति ढिलोसम्म जागृत बस्नु तपाईँको लागि हानिकारक हुनसक्छ। अब खर्चलाई चाहिँ नियन्त्रण गर्नुहोस्। नकारात्मक सोचबाट, नकारात्मक विचार भएका व्यक्तिबाट टाढा बस्नुहोस् र एकदमै भावुक नहुनुहोला। तपाईँको शुभ रङमा हरियो, शुभ दिन बुधबार, शुभ देवता भगवान श्री गणेश, शुभ दान तपाईँको पन्छीहरूलाई दाना, अनि शुभ दिशा उत्तर, शुभ रङमा 5, शुभ अङ्क 5, लटरी नम्बरमा 5, 14, 23, 32, 41 र 50 रहेको छ। यो थियो समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू कुम्भ राशिको हुनुहुन्थ्यो उहाँहरूका लागि। म अर्को राशिफल लिएर उपस्थित।